तपाईँको चाहिँ हामीले के सोचेका थियौँ भने पुरानो नयाँ पात्रहरू जसले चाहिँ यो देशलाई यहाँको संस्कार संस्कृति मौलिकता भत्कायो, जसले यत्रो यत्रो घटनाहरू सिर्जित गर्यो त्यो पुराना पात्रहरूले, त्यो नयाँ पात्र जेसुकै जस्तो खालको भए तापनि कमसेकम यिनीहरूको विभिन्न आरोप प्रत्यारोप लाएर विभिन्न किसिमका चाहिँ मुद्दाको चाहिँ खेपेका व्यक्तिहरू भए पनि निश्चित रूपमा जनताहरू आजित भएर पुरानो पात्र
अलिकति यता पनि हेर्नु न, अलि यताबाट।
आज माइतीघर मण्डलामा आएर के पाउनुभयो?
आजित भएर त्यसपछि चाहिँ आजित भएर आइसकेपछि तपाईँको चाहिँ यिनीहरूले निश्चित रूपमा चाहिँ मुद्दा लागेका भए पनि अपराधी भए पनि जिम्मेवारी दिएर सुध्रिएलान् भनेर जनताहरूले चाहिँ यिनीहरूलाई चाहिँ नयाँ पात्रहरूलाई पठाए। पठाउँदाखेरि तपाईँको चाहिँ चरम व्यथिति देखियो। तपाईँको किन भन्दा होइन, काम गरेको शैलीमा भन्दाखेरि पनि तपाईँको चाहिँ के भइदियो भने व्यवस्थापन पक्ष छ नि, तपाईँको चाहिँ गरिब निमुखाहरूको चाहिँ जीवनस्तर उठाउला, त्यसपछि ल्याएर ती पुराना पात्रहरू जसले ठुल्ठुला भ्रष्टाचार गरे, जसले चाहिँ यो देशलाई दोहन गरे 30-40 वर्षमा,
कस्तो छ काम गरे, कस्तो बालेन शाहको? दरबार हत्याकाण्ड खोल्ने भइसक्यो।
तिनीहरूलाई कारबाहीको दायरामा ल्याउला भनेर सोचिरहेको। दरबार हत्याकाण्ड त प्रत्यक्ष रूपमा त्यसै देखिएकै छ नि, कसले देश सञ्चालन गर्यो, कसले चाहिँ त्यो आर्मीको कमान्ड लिडरसिप गर्यो, त्यसपछि कसको निर्देशनमा चाहिँ त्यसमा को थियो प्रधानमन्त्री, को थियो प्रधानमन्त्री भन्ने कुरो त तपाईँको स्पष्ट त्यो आँखाले छर्लङ्ग देखिएकै छ नि।
सुदन गुरुङ गृहमन्त्री छानबिन गर्ने रे।
त्यो देखिएको कुरालाई पनि जस्तो के छ भने तपाईँको त राज्यलाई जसले चाहिँ यो देशको चाहिँ जिम्मेवारी लियो, जसले शान्ति सुरक्षाको ठेक्का लियो, जसले यो देशको प्रधानमन्त्री भयो, जसले चाहिँ त्यति बेलाको चाहिँ प्रधानमन्त्री जो थियो, जो चाहिँ आर्मीको चाहिँ चिफ भएर चाहिँ लिडरसिप आर्मीको नेतृत्व गरिरहेको थियो, त्यो नेतृत्व र त्यसपछि लिएर प्रधानमन्त्री र त्यहाँको चाहिँ अनि जुन सुरक्षा निकायको जिम्मेवारी लिएका हुन् ती पात्रहरूले प्रत्यक्ष देखिएकै रहेको छ नि, सबैले जनताले देखिरहेको छ नि।
किन दरबार हत्याकाण्ड कसले घटाएको? फेरि किन
यहाँ छानबिन गर्ने त कुरै छैन, यिनीहरू ल्याउँदै थुन्ने, ल्याउने थुन्ने कारवाही गरेर दायरामा छिराउने हो। छानबिन गर्ने के कसलाई छानबिन गर्ने? देखिएको छ प्रत्यक्ष रूपमा। राज्य सञ्चालन गरेर कसले अमेरिकाका मान्छे आएर हान्यो? तपाईँको चाहिँ के बाहिर ल्याएर त माथिबाट उडाएर चाहिँ उसले हानेको हो, पुष्प विमानमा हानेको हो? तपाईँको चाहिँ हान्दाखेरि त तपाईँको त जसले शान्ति सुरक्षा लिएको नैतिकताको आधारबाट जसले राज्य सञ्चालन गर्यो, राज्यको जिम्मा जसले लियो, शान्ति सुरक्षाको जिम्मा जसले लियो, जसले सैनिकको जिम्मा लियो, त्यही पात्रहरूले हानेको त्यसै देखिएकै छ त। छानबिन गर्ने पर्दै पर्दैन, ल्याउने थुन्ने, त्यसपछि लिएर अलिकति यातना दिएर कारवाही गरेर सबुत प्रमाण चाहिँ सबै निस्किहाल्छ। त्यसपछि सबै यथेष्ट थाहा नै भएको कुरा हो। जनतादेखिबाट यदि राज्यको चाहिँ निकायले कुन काम कसको काम अधिकार के हो, कसको जिम्मेवारी के हो भन्ने कुरा राज्य निकायलाई थाहा छैन, देशको सञ्चालन गर्ने मान्छेलाई थाहा छैन तपाईँको चाहिँ कसको जिम्मेवारी के हो भनेर।
यातना चाहिँ कसलाई दिने त अनि?
सुदन गुरुङले यति बेला दरबार हत्याकाण्ड खोल्छु किन भने होला?
तपाईँको चाहिँ यो कुरा के छ भने तपाईँको चाहिँ यो कहीँबाट चाहिँ त्यति बेलासम्म यहाँ त देखिएकै थियो त, पहिले गर्नुपर्ने प्रत्यक्ष रूपमा देखिएकै छ, खुल्ला रूपमा हिँडिरहेकै छ। देशको जसले तपाईँको राज्य सञ्चालनको प्रधानमन्त्री को भयो त्यति बेला, गृहमन्त्री को भयो, त्यहाँदेखि आइजिपी पौडेल आइजिपी चाहिँ को भयो, देशको शान्ति सुरक्षा ठेकेदार को भयो, अनि तिनीहरू त्यसै देखिएकै छ त।
रामचन्द्र पौडेल,
अनि यो ऊ भनेर चाहिँ ध्वास दिएर फैलाउनु पर्छ र आवाजै ल्याउने थुन्ने कारवाही चलाउने हो। तपाईँको चाहिँ त्यो अहिले त के त्यो प्रत्यक्ष रूपमा देखिएको कुरालाई देखिएको कुरा जनताले देखाएका छन्, सारा देखाएका छन्, उनीहरू काम कर्तव्य अधिकार के हो भन्ने थाहा छ। त्यो प्रश्न रूपमा थाहा हुँदा हुँदै पनि छानबिन गर्ने भने त्यो छानबिन भने कहीँबाट चाहिँ नीति निर्देशन भयो, त्यसपछि यसलाई चाहिँ विशेष चासो दिए भन्ने किसिमको कुरा आएर मात्रै यो किसिमको हो कि भन्ने हामीलाई चाहिँ शङ्का लागेको कुरा हो।
त्यो भयो भनेदेखि त अहिलेको राष्ट्रपतिलाई नै कारवाही गर्नुपर्छ, गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर।
र अहिले मेन अपराधी भनेकै तपाईँको चाहिँ छ नि, अहिलेको राष्ट्रपतिलाई त ल्याएर ठटाउनुपर्छ। जस्तो तपाईँ के हो भने तपाईँको यो अहिले तपाईँको यिनीहरू छ नि, जस्तो हामीले के सोचेका थियौँ भने मैले पनि यो जेन्जी आन्दोलनमा धेरै किसिमको भूमिका निभाएको छु होइन, प्रत्यक्ष रूपमा कति ठाउँमा
तपाईँको भूमिका के सिंहदरबार जलाउने?
मैले जलाएको ठाउँमा चाहिँ तपाईँको कति ठाउँमा चाहिँ भाइहरूलाई झारेको थियो, कम्पनी डस्टर कार्यालयबाट 8-10 जना झलाउनु लागेको थियो, त्यहाँ झार्दै राजधानी विभागमा झारिदिएँ। त्यसपछि ठाउँ ठाउँमा जाँदाखेरि म ठाउँ ल नजलाउने नि, यो पछि हाम्रो सरकार आउँदाखेरि चाहिन्छ तर आन्दोलन गर्ने हो, त्यो पुरानो पात्रहरूलाई फाल्ने हो भन्ने किसिमको चाहिँ भूमिकामा
तर सिंहदरबार जल्यो, संसद भवन जल्यो।
प्रथम भूमिका निभाएको छु। तर तपाईँको चाहिँ जलेकोमा अहिले त तपाईँको चाहिँ लुकाएर लुकिँदैन नि, यथेष्ट छ, सिसिटिभी फुटेज छ, ठाउँ ठाउँमा देखिरहेको छ, प्रत्येकको मोबाइलले प्रत्येकको टुले कैद गरेको छ। त्यो अपराधी को हो भने त्यही देखिएको छ नि। देखिनेलाई छानबिन गर्नु प्रत्यक्ष रूपमा खुल्लो। जस्तो अनुसन्धान भने के हो, इन्भेस्टिगेसन भने के हो, इन्भेस्टिगेसनको दायरा भने के हो, त्यो कुरा नबुझिकन तपाईँको चाहिँ छानबिन गरेर हल्ला फैलाउने होइन नि। देखिएको कुरालाई अपराध
सुदन गुरुङमाथि आरोप लागेको छ, मानव अधिकार आयोगको प्रतिवेदनले सुदन गुरुङ दोषी भनिरहेको छ।
तपाईँको चाहिँ तपाईँ जोसुकै होस् चाहे तल्लोको दर्जा होस् तर माथिल्लो तपाईँ कानुनमा कसैलाई पनि जसले गल्ती गरेको छ तिनीहरूलाई ल्याएर चाहिँ छानबिन गर्नु पऱ्यो। छानबिन गरेर त्यसपछि एउटा देशलाई लयमा जान्छ, देश लयमा जान्छ, राज्य सञ्चालन हुन्छ, त्यसबाट नीतिमा जान्छ। कसैलाई पनि
अहिले त्यसो भए तपाईँको विचारमा राज्य सञ्चालन भएको छैन अहिले।
छैन। तपाईँ किन भन्दाखेरि मैले के सोचेँ, पक्रिने ल्याउनु ठुलो कुरा होइन। जस्तो केपी ओलीलाई ल्यायो, रमेश लेखकलाई ल्यायो, त्यो राज्यमा दुई तिहाई मत भएको सरकारले पक्रिने ल्याउने भनेको त्यो ठुलो कुरो होइन।
कति कारवाही गर्यो त? सबुत प्रमाणहरू के के चाहिँ प्रमाणहरू बरामद गर्यो? जसले अपराधीले अपराध गर्छ नि, कहाँ पैसा लुकाएको छ, कुन देशमा लुकाएको छ, कुन ब्याङ्कमा लुकाएको छ, कसको घरमा लुकाएको छ, कसको ब्याङ्कमा लुकाएको छ, त्यो किसिमको राज्यले चाहिँ त्यत्रो त्यत्रो चाहिँ पैसाहरू लुकाएको छन् ठाउँ ठाउँमा।
केपी ओलीले त खरानी लैजाऊ भनिहाल्यो नि।
हामीले के सोचेका थियौँ भने यो आन्दोलन गर्दाखेरि निश्चित रूपमा पुरानो पात्रहरूलाई कारवाही गर्छ होला, ल्याएर चाहिँ 8-10 वर्ष कैद गर्छ होला, घर खानतलासी गर्छ होला। त्यत्रो त्यत्रो घरहरू देखिएको छ नि त, घर
पुराना पात्रहरूलाई कारबाही गर्यो भने यो सरकार पनि जान्छ अरे।
जलेको देखिया छ, त्यत्रो पैसा जलेको देखिया छ, त्यता डलरहरू देखिया छन्, त्यता त्यत्रो फल्लो फल्लो ठाउँ फल्लो फल्लो विभिन्न राष्ट्रमा चाहिँ राष्ट्रले गर्न सक्दैन। राष्ट्रले एउटा पत्र पठाइदियो भने कम्बोडियामा भएको कुन पैसा छानबिन गर्न सक्दैन। यिनीहरूको पनि मिलिमतो छ कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ। किन भन्दाखेरि जत्रो त्यो पात्र ल्याउने पक्दिने ल्याउने थुन्ने गरेको त पहिला सरकारले गर्थ्यो नि, पहिला थुन्ने, कारवाही नचलाउने, सबुत प्रमाण बरामद नगर्ने, खानतलासी नगर्ने, त्यसपछि ल्याएर घटनास्थल मुचुल्का नबनाइदिने, त्यहाँबाट ल्याउने थुन्ने, त्यसपछि छोडिदिने, अनि फेरि चोखाइदिने, फेरि मन्त्री पठाइदिने। त्यो परिस्थिति अहिले पनि त्यही परिस्थिति निर्माण भएको छ।
तपाईँको अङ्कित कतै सुजन गुरुङमाथि त होइन?
त्यो परिस्थिति निर्माण भएको छ। त्यो काम गरेको केही काम गरेको छैन, ल्याउने थुन्ने मात्रै काम होइन, राज्यलाई ल्याउने मात्रै थुन्ने काम होइन। 8-10 वर्ष जेल जाला भनेर जनताले सोचेको छ। जनताले यिनीहरूलाई 10 वर्ष यी अपराधी हुन्, 40-40 वर्ष देशलाई यत्रो चाहिँ व्यथितिमा ल्याए, देशको मौलिकता बेचे, संस्कार संस्कृति बेचे, देशको चाहिँ विभिन्न किसिमको चाहिँ कार्यपालिका न्यायपालिका ध्वस्त बनाए, त्यसपछि लिएर अहिले चाहिँ जातीय विभेदहरू गराए। त्यो पात्रहरूलाई ल्याएर कारवाही होला, 8-10 वर्ष सम्पत्ति खानतलासी होला, राज्य कोषमा जम्मा होला भनेर हामीले परिकल्पना गरेका थिएनौँ। अहिलेसम्म त्यो पात्रलाई एउटा छिसैक केपी ओलीलाई ल्याएर 8-10 वर्ष जेल होला भनेको त ल्याउने थुन्ने सल्लाहले झड्का छोडिदिने, त्यो पनि कारवाही हो, त्यसलाई कारवाही भनिन्छ। पक्रिने ठुलो कुरो होइन, देशवासी जनताहरू पक्रेर ल्याउनु, त्यसलाई चाहिँ घटनास्थल मुचुल्का बनाउनु पर्यो, सामान बरामद गर्नु पर्यो, त्यसपछि उसले गरेका क्रियाकलापहरू कहाँ कहाँ त्यत्रो त्यत्रो घटनाहरू छन्, त्यो घटनाहरूको छानबिन गर्नु पर्यो। छानबिन गरेर ल्याएर सबुत प्रमाण सहितको ल्याएर यति वर्ष जेल हाल्नुपर्छ है भनेर अदालतले फैसला गर्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो परिस्थिति छानबिन, त्यो परिस्थिति निर्माण केही कतैतिर भएको छैन, एक इन्च पनि भएको छैन। अहिले त के छ भने जनतालाई आँखामा छारो हाल्ने काम भइरहेछ, पक्रेर ल्याएर थुन्ने, त्यहाँबाट एक हप्तापछि दुई चार पछि छोडिदिने, लगेर ससुरालीमा ल जस्तो हस्पिटल लगेर भर्ना गरिदिने, त्यहाँबाट ल्याएर एक ठाउँमा चाहिँ बेडमा स्टाब्लिस गरिदिने, अनि जनताले हो हो फलानु त्यसले थुन्यो थुन्यो फलानु केपी ओलीलाई थुन्यो अरे, थुनेर हुन्छ, ससुरालीमा ल जस्तो थुनेर हुन्छ, कारवाही गर्नु पर्दैन। त्यसैले गर्दाखेरि कारवाही जबसम्म 8-10 वर्ष जेल जाँदैन, यी तस्करहरू हुन्, जनतालाई आजित बनाएका, यी नयाँ पात्रलाई भित्राउने पनि तिनीहरूले हुन्, तिनीहरूले पनि डोराई डोराई ल्याएर बालेन जस्ता रविलाई पनि डोराई डोराई यिनीहरू ल्याएको हुन्। त्यसैले गर्दाखेरि बिचमा यिनीहरूको लाइनमा नआसी यिनीहरू छोडिदिएको। त्यसैले गर्दाखेरि एमसिसी पास गराउने, सम्पूर्ण यत्रो घटनाहरू सिर्जित गराउने पुरानो पात्रहरू हो, ल्याउने पनि पुरानो पात्र हो, त्यसलाई कारवाही गर्नु पर्दैन। नयाँ पात्र र पुरानो पात्रको मिलिमतो र चलखेल यहाँ स्पष्ट रूपमा भित्री रूपमा देखिएको जनताले अनुभूति गरेको छ। त्यसैले गर्दाखेरि यी पात्रहरूलाई पनि कुनै पनि हालतमा बेमानी गर्ने यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा जनताले छोड्दैनन्। छिसिका तर देखिरहेको छ है, फेरि ठाउँ ठाउँमा यसले अपराध गर्यो, यो किसिमको गतिविधि गर्यो भनेर ठाउँ ठाउँमा प्रश्न देखिरहेको छ, छुट छैन। फेरि पनि जनताले छोड्नेवाला छैन, कुनै पनि हालत छोड्दैन जनताले। यो चाहिँ ख्याल गरिराख्नु होला, त्यसको समयभित्रै यो निश्चित हुन्छ भन्दै म नेपाली काङ्ग्रेस बिपीको तर्फबाट आम नेपाली जनतालाई, देश दाजुभाइहरूलाई पनि यो विषयमा चाहिँ बुझिदिनु होला भन्दै म बिदा भएँ। जय नेपाल, जय बिपी।